हेटौँडा बजारबाट पश्चिमतर्फ पूर्व पश्चिम राजमार्ग यो महेन्द्र हाइवे, हेटौँडा बजारबाट चितवन जाने हाइवेबाट चाहिँ तपाईँको ठ्याक्कै पारिपट्टि है 500 मिटर पारिपट्टि रहेको यो अगाडि दृश्यमा देखिएको यो 12.5 कट्ठा खेत चाहिँ बिक्रीमा आइसकेको छ। मूल्य प्रति गट्ठा है, प्रति गट्ठा तपाईँको चाहिँ 9,75,000 दरले चाहिँ यो जग्गा चाहिँ बिक्रीमा आएको छ। हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो धान खेत हो। यो वर्षमा 3 बाली धान हुन्छ, एक बाली अब जे लगाए पनि हुन्छ, मकै होइन, अब जे तोरी जे लगाए पनि हुन्छ। भनेपछि यहाँ तरकारी खेती चाहिँ एकदम फेरि गजब हुन्छ फेरि तपाईँको। हेर्नुहोस्, यहाँ तरकारी खेती पनि हुँदैछ है। यसरी तरकारी खेतीहरू हुने ठाउँ हो यो। तरकारी खेतीको लागि चाहिँ एकदम प्रसिद्ध ठाउँ यो हाँडी खोला। यो हाँडी खोलामा रहेको यो जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा रहेको छ है। यो चाहिँ तपाईँको एकदमै राम्रो धान खेत हो, सस्तो मूल्यमा आएको, हाइवेबाट नजिकैको दृष्टि यो दूरीमा रहेको है। यहाँबाट अब पूर्वपट्टि गयो भने हामी हेटौँडा बजार लगभग लगभग 18 किलोमिटरको दूरीमा, त्यसपछि उता पश्चिमतिर गयो भने चितवन, हामी चितवन जाने बाटोबाट ठ्याक्कै पारिपट्टि रहेको यो 12 कट्ठा जग्गा चाहिँ एकदमै सस्तो मूल्य भनेपछि गट्ठाको 9,75,000 दरले चाहिँ बिक्रीमा रहेको छ। यहाँ अब बाटोको सुविधा पनि छ। बाटो चाहिँ अब तपाईँको यतापट्टि साइडमा पर्छ है। यहाँनिर यहाँ हाम्रो बाइकहरू राखेको छ है। यो बाइकहरू राखेको ठाउँमा चाहिँ तपाईँको अब बाटो है, यहाँ 20 फिटे बाटो छ। अहिले ग्राभल हो बाटो चाहिँ, पिच भइसकेको छैन। अब यो केही समय पछाडि चाहिँ लगभग लगभग पिच पनि हुन्छ होला। तपाईँको अब जग्गाको सिमाना पनि देखाउँछु म है, अब त्यहाँ माथि गएर। अब यहाँबाट चाहिँ तपाईँको यो अगाडि जुन देखिएको यो खेत है, यहाँदेखिबाट ठ्याक्कै पछाडि त्यो हरियो देखेको ठाउँसम्म पर्छ है। यो खेतको सिमाना चाहिँ त्यस्तो हो, यहाँ पछाडिसम्म पर्छ। अनि त्यस पछाडि अब यता दायाँ र बायाँको सिमाना चाहिँ अब यता अगाडि त अब रोडमै टच भएको भइहाल्यो। भनेपछि तपाईँको अब यहाँ दायाँ बायाँको सिमाना चाहिँ टक्कै लगाएर तपाईँलाई म देखाउँछु है। एकदम तपाईँको यो धान खेत अर्जुन बिक्रीमा रहेको छ। अब यो सिमानाको गर्दाखेरि चाहिँ बाटो यो अगाडिको मोटरसाइकल राखेको बाटो, त्यस पछाडि सिमाना देखाउँदाखेरि चाहिँ सिमाना चाहिँ यहाँ अब यतापट्टिको सिमाना चाहिँ अब यो किला होइन, उतापट्टिको सिमाना चाहिँ त्यो डिल, यो उतापट्टिको डिल, यतापट्टिको डिल गरेर चाहिँ यो ठ्याक्कै हरिहरियो परेको यो बाँझो खेत अनि चाहिँ परेसम्म गरेर चाहिँ 2.5 कट्ठा के अरे 12.5 कट्ठा जग्गा चाहिँ बिक्रीमा रहेको छ है। यो जोतेको भन्दा धान रोपेको, त्यो जोतेको भन्दा के अरे धान रोपेको धान काटेको भन्दा यतादेखिबाट अनि यो ठ्याक्कै यो किला भएको ठाउँबाट चाहिँ सिधै उता तपाईँको ऊ त्यो हरियो भएको ठाउँसम्म हो, ठ्याक्कै अन्तिम सिमाना त्यो हरियो सिमाना भएको ठाउँसम्म हो। अनि एकदमै राम्रो छ। यहाँ तपाईँको 12.5 कट्ठा जग्गा चाहिँ यहाँ बिक्रीमा रहेको छ। अनि यो जग्गामा चाहिँ धान खेती गरे पनि भयो, अनि यो जग्गामा चाहिँ धान खेती गरे पनि भयो। अनि त्यसपछि अब केही फ्याक्ट्रीहरू खोल्न नि मिल्यो, उद्योगहरू, मिनी घरेलु उद्योगहरू है। यहाँ माथि चाहिँ अब च्याउ फ्याक्ट्री छ त है, च्याउ फ्याक्ट्रीहरू पनि खोलेको छ होइन। यो 12.5 कट्ठामा अब यहाँ जे गरे नि हुन्छ, अब तरकारी खेती गरे नि भयो है, मनग्गे आम्दानी गर्न सकिन्छ तरकारी खेती गरेर। अब हाम्रो बाटो चाहिँ यो हो फेरि अहिलेको ग्राभल बाटो रहेको छ फेरि यो ग्राभल बाटो यो 20 फिटे फेरि है, यो 20 फिटे ग्राभल बाटोबाट ट्याक्कै अगाडिको जग्गा 12.5 कट्ठा, गट्ठाको 9,75,000 ट्याक्कै लाएर है। तपाईँको बाटो पनि देख्न सक्नुहुन्छ, सरल लाएर गाडी पनि आउँछ यसमा त। वरिपरिको दृश्य एकदमै राम्रो छ, घर बनाएर बस्नको लागि, लगानी गर्नको लागि। अब यहाँ धान खेती, तरकारी खेती होइन, मकै खेती, अब कुनै अब घरेलु उद्योगहरू राख्न लागि त्यो माथितिरको च्याउ फ्याक्ट्री पनि छ माथि ऊ होइन। अब ठ्याक्क लाएर यो जग्गा चाहिँ तपाईँको यहाँ अगाडि दृश्यमा देखिएको जग्गा चाहिँ बिक्रीमा रहेको छ। हजुरहरूले सम्पर्क गर्नुहोला, जग्गा एकदमै राम्रो छ है, सुपथ मूल्यमा पनि आएको छ। यो मनहरी गाउँपालिका वडा नम्बर 3 यो हाँडी खोलामा है, यो सबै हाँडी खोलै बल्छ बोल्न चाहिँ। अनि अब यो लामिटारमा रहेको यो जग्गा चाहिँ बिक्रीमा रहेको छ है, ठ्याक्कै अगाडिको जग्गा ल एकदम राम्रो छ। हजुरहरूले सम्पर्क गर्नुहोला है त।